दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन, मसँगै हुनुहुन्छ स्वतन्त्र पत्रकार विरेंद्र पाण्डे, उल्टो साइकल यात्री। यति बेला हामी गैँडाकोटको मौलाकालिका मन्दिरमा छौँ र मौलाकालिका मन्दिरको यो प्रवेशद्वारसँग नजिकै पुग्दै गर्दा यसभित्रको विषयवस्तुसँग जोडिएर हामीले रिपोर्ट तयार गर्दैछौँ र यस गेटमा पुग्दै गर्दा यहाँको वास्तविक अवस्था बुझ्दै गर्दा कस्तो बुझ्नु?
यो धार्मिक स्थल जो नवलपरासीको पूर्वी नवलपरासीमा रहेको भौगोलिक रूपले हेर्दा पनि तपाईँको चाहिँ एकदम सुन्दरता भरिपूर्ण। हामी आफै बुझ्न सक्छौँ कि मौलाकाली किन रह्यो होला। हाम्रो धर्मअनुसार मौलोलाई पूजा गर्ने भएको हुनाले जहाँसम्म यसलाई मौलाकालीको रूपमा राखिएको होला। यो अनन्तकालमा तपाईँको यहाँ मौलोमा सायद बलि प्रथा थियो होला, मौलोमा पूजा गर्ने चलन हुन्छ हाम्रो हिन्दू धर्म अनुसार। त्यही अनुरूपले चाहिँ यहाँ चाहिँ भित्र त गणेश, दुर्गा लगायतका देवीहरूको मूर्तिहरू पाउन सकिन्छ। विशेष गरी यहाँ चाहिँ मौलोकै विशेषता देख्न सकिन्छ। त्यही कारणले नै यसलाई चाहिँ मौलोकालीको रूपमा मानिएको बुझ्न सकिन्छ।
तपाईँ चाहिँ यहाँ खास आउनुको उद्देश्य चाहिँ के त?
हामी अहिले स्वतन्त्र भनिराख्दाखेरि पत्रकार आफैमा पनि स्वतन्त्र हुनुपर्छ। त्यो मान्यताले हामी विभिन्न जिल्लामा स्वतन्त्र पत्रकार सङ्घ चाहिँ गठन भएको छ। त्यसैको अहिले चाहिँ हाम्रो अधिवेशन केन्द्र राष्ट्रको अधिवेशन चलिरहेको छ। त्यसैको सिलसिलामा अहिले हाम्रो चाहिँ अहिलेको अधिवेशन हाम्रो यो मौलाकालीमा राखेको हुँदा अहिले नयाँ नेतृत्व चयन गर्नको लागि र हाम्रो यो संस्थाको आय व्यय पनि प्रष्ट हुनको लागि र भावी योजनालाई कसरी लाने भन्ने कुरामा चाहिँ हामी बहस गर्नको लागि यहाँ अधिवेशन छ। त्यही अधिवेशनको तयारीको लागि हामी चाहिँ यहाँ आएका छौँ।
यसपटक विरेंद्र पाण्डेले चाहे जस्तो समिति आउनलाई कुन कुन मापदण्डहरू चाहिँ पुरा हुनुपर्छ जस्तो लाग्छ र कस्तो समिति चाहनुहुन्छ तपाईँ?
मैले त के भन्न चाहन्छु भने यो समितिको विषयमा अनुहार र उसको व्यवहार मात्रैले दिनुहुन्छ जस्तो, चयन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। कमसे कम कम्तीमा पनि त्यसले चाहिँ पत्रकारको विषयमा आवाज उठाओस्, पत्रकारिताको नर्म्स बुझेको हुनु पर्यो। त्यति मात्रै नभएर उसले गर्ने गतिविधिहरू तपाईँको निष्पक्ष, स्वतन्त्र र जनता सामु उहाँहरूका पीडाहरू, पिल्सेका पीडाहरूलाई अगाडि बढाउने र स्वयं स्वतन्त्रलाई नै अब एकदम दिल र ज्यान लगाएर चाहिँ उसले चाहिँ नयाँ भिजनसहित अगाडि बढ्ने खालको टिम आउनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो कि पोस्टमा जानको लागि विभिन्न तपाईँको चाहिँ बहाना गरेर पोस्ट लिने, लिइसकेपछि तपाईँको 3 वर्ष सुतेरै बिताइदिने होइन, यस्तो खालको परिपाटी हरेक क्षेत्रमा छ। यो चाहिँ परिपाटीलाई चाहिँ हामी अन्त्य गरेर नयाँ जोस र जागरका साथ अगाडि बढ्नको लागि अगाडि बढ्ने खालको टिम अहिले हामीले चाहिँ चुज गर्छौँ र त्यही अनुसारले अगाडि बढ्छौँ।
दोस्रो अधिवेशनबाट तपाईँ कोषाध्यक्षमा निर्वाचित भएर तेस्रो अधिवेशनसम्मको टिम आउनेसम्मको चाहिँ कोषाध्यक्ष जिम्मेवारी अवलम्बन गरिसक्नुभयो, पदाधिकार पुरा गर्नुभयो र तेस्रोदेखि चौथो समयको अवस्थामा भने तपाईँ चाहिँ बिचमा पदविहीन अथवा सल्लाहकारको रूपमा रहनुभयो र अब यो चौथो अधिवेशन विशेष गरेर यो मौलाकालीका अधिवेशनबाट तपाईँ कुनै पदमा हामीले देख्न पाउँछौँ?
हजुर हजुर हजुर। यो पदको कुरा कस्तो हुन्छ भने सकभर हामी मिलेर जान्छौँ। अहिले ठ्याक्कै पदको चाहिँ कुरा नगरिहालौँ। संस्थाले र सम्पूर्ण साथीहरूले
भनिन्छ नि वीरेन्द्र, भनिन्छ नि फोहोर देखिने डङ्गुर त्यो खाडलबाट हटाउनका लागि खाडलमा पुगेर आफैले निकाल्न सुरु गर्नुपर्छ भन्छ नि। यो व्यवस्थापन सुधार्नका लागि तपाईँको उम्मेदवारी यसपटक रहने कि नरहने अथवा गर गर भन्ने हो?
होइन, उम्मेदवारी रह्यो भने मेरो की पोस्टमै रहन्छ होइन।
एक दुई खोलिदिनु न के हो?
होइन, अहिले यो चाहिँ अहिले भर्खरै नभनिहालौँ।
होइन होइन, थोरै आम जनताहरूले जान्न चाहन्छ, थोरै हिन्ट दिनु न, यति थोरै दिनु।
जहाँसम्म होइन, जहाँसम्म भयो भने तपाईँको चाहिँ मिलेर गइयो भने, हामी मिलेर गइयो भने जुन पोस्टबाट पनि हामी काम गर्न सकिन्छ। मिलेर गएन भने जे पनि हुनसक्छ, जुन पोस्ट पनि दाबीदार हुन सकिन्छ।
भनेपछि विरेंद्र पाण्डे केन्द्रीय अध्यक्षका लागि पनि दावेदार बन्न सक्छ भन्ने आशा हो?
जहाँसम्म अध्यक्ष नै त नभनौँ, तर त्यहाँसम्मको चाहिँ हुनसक्छ।
थोरै भन्नु, अझै पनि बुझिएन क्या, ए तपाईँ अध्यक्ष नै बन्ने हो त?
अब अग्रज होइन, अग्रजहरूलाई सम्मान गर्न जरुरी छ।
एक दुई दिन
उहाँहरू मिल्नु भएन भने मेरो
भनेपछि यो तरिकाले म अध्यक्ष पनि बन्न पर्ने हुनसक्छ, मिलेर आउनु।
स्थिति आयो भने त्यो पनि अध्यक्षमा पनि पछि हटिन्न जस।
दर्शकहरू, हामीले फुल रिपोर्ट ल्याउनेछौँ, अधिवेशन पछाडि पनि उहाँसँग केर्नेछौँ र एजेन्डा के हो, एजेन्डाको विषयमा पनि रहनेछौँ। लगातार रिपोर्ट जारी रहनेछ।
ल नमस्कार।
सबैभन्दा पहिला मिलेर जानुहोस्। आशा छ मिलेर नगएको खण्डमा के कारणले मिलेन फेरि पनि तपाईँसँग केर्ने गरी अहिले मौलाकालीका मन्दिरमा स्वतन्त्र पत्रकार संघ नेपालको चौथो राष्ट्रिय अधिवेशन हुँदैछ र विरेंद्र पाण्डेको सकेसम्म मिलेसम्म सहज तरिकाले सबैलाई जुन पदमा जानुहुन्छ त्यसरी सम्मान गर्ने र व्यवस्था सुधार गर्नुपर्छ, होइन भने अध्यक्षका लागि पनि म दावेदार हुन सक्छु भन्ने आशा सहितको रिपोर्टलाई भन्न चाहन्छौँ। क्यामेरामा विनोद विष्टका साथ डिआर सुमन, Arghakhanchi.com, Maulakalika, Nawalpur,